10,000 मात्रै, 15,000 है त, यो 42,000 है त, 40,000मै है त, 75,000मा आयो है त्यो। 25,000 राखेका छौँ, 35,000, 65,000मा बेचिदिनेछौँ। ओइ हर्के, यता फर्के, रात पर्न लागेको दाइ बाइक राखिदिनु, अहिले साँझ आएन ल्याउँला भने मान्छे यति बेलासम्म आउँदैन यार। अब त्यो आयो भने आओस्, नआयो नआओस्। ए तेरिका बाइकको एकछिन प्रचार गरी ल्याउँदै घर बाइक गइजान्छु। ल है हजुर, यति बेला चाहिँ कपिल रिकन्डिसनमा एकदमै राम्रो राम्रो रिसेल खालको बाइकहरू आइसकेको छ। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी म तपाईँहरूलाई आज चाहिँ हाम्रो यो बाइकको विषयमा भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म अलिकति तपाईँहरूलाई चाहिँ लट अनुसारको विषयमा तपाईँहरूलाई बुझाउन गइरहेको छु। जतिले बुझ्नुहुन्छ बुझ्नुहोला, नबुझेकाले फेरि पनि मलाई फोन गरेर बुझ्ने प्रयास गर्नुहोला है त। सर्वप्रथम चाहिँ के हुन्छ भने, जस्तै मानिलिउँ एउटा इक्जाम्पल, हामीसँग चाहिँ 150 को 85 लटको बाइक छ है। 85 लटको बाइक छ भनेपछि हामीले तपाईँहरूलाई लट अनुसारले ल 85,000मै किन्यौँ रे है त। अब त्यो 85 लटको बाइकलाई हामीले किनेर तपाईँलाई बेच्दाखेरि चाहिँ 85 लटको 85,000 हामीले किन्यौँ अनि बेच्दा हामीले तपाईँहरूलाई चाहिँ 1,15,000मा बेच्छौँ। अब सुन्नुहोस्, तपाईँबाट 85,000मा किन्छौँ र 1,15,000मा बेच्छौँ भनेपछि कति फाइदा खाँदो रहेछ त यो रिकन्डिसनरले भनेर तपाईँको दिमागमा गयो होइन। मबाट त 85,000मा ल्यायो भनेपछि त 15,000 त्यहाँबाट खायो प्लस 15,000 उताबाट खायो भनेर सोच्नुहुन्छ है त। तपाईँहरू यसमा गलत हुनुहुन्छ। रिकन्डिसनले तपाईँहरूबाट हालेको मूल्यभन्दा 15-20 हजार, 25,000, 30,000 बढी किन राख्छ त भन्दाखेरि सबभन्दा पहिलो कुरा तपाईँहरूलाई लट अनुसार राखिसकेपछि तपाईँहरूले केही न केही समस्या बनाएर ल्याएको हुन्छ। मानौँ ल तपाईँहरूले केही पनि समस्या छैन है त, केही पनि समस्या बनाउनु भएको छैन, फुल चाहिँ बनाएर ल्याउनु भएको हुन्छ, राम्रै कन्डिसनमा ल्याउनु भएको हुन्छ, तर सर्भिसिङ नगरेर ल्याउनु भएको हुन्छ, अथवा तपाईँको हल्का यहाँनिर कोर्रेको हुन्छ, ड्यान्ड पेन्ट नगरेको हुन्छ है। अथवा चाहिँ तपाईँहरूको के हुन्छ भने, जस्तै अब अहिले त तपाईँको के छ भने पास गर्नका लागि कर फेल भइसकेको छ, अब त्यो कर फेल हामीले तिर्नुपर्ने हुन्छ। अनि तपाईँको हामीले पास गर्दाखेरिको खर्च लाग्छ, गरेर अनेक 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 दुनियाँदार खर्च जोड्दाखेरि तपाईँको 15,000देखि 20,000 22,000सम्मलाई बाइकमा खर्च आउँछ तपाईँहरूले हामीलाई छोडेको बाइकमा है त। अनि 20-22 हजार रुपियाँ खर्च आयो भने अब हामीले त्यहाँबाट फाइदा खाने भनेको कति त 8-10 हजार रुपियाँ, 12-15 हजार रुपियाँ है त। कुनै राम्रो बाइक पाइएछ, अलिकति कन्डिसनकै राम्रो भएछ भने 10-15 हजार जति आउला भने, नत्र भने तपाईँको 10-12 हजार रुपियाँ हामीले लिनु पर्यो। अब भन्नुहोस्, हामीले तपाईँहरूको चाहिँ एउटा बाइकमा 85-85 हजार रुपियाँ लगानी गर्दाखेरि त्यो पैसा त थपक्क लाएर बस्छ यहाँ है त, होल्ड भएर बस्छ। त्यसैमाथि तपाईँको हामीले त्यत्तिकै त्यो बस्न पाउने भए त हुन्थ्यो नि होल्ड मात्रै, अब भाडा पनि तिर्नुपर्छ हामीले। कहिलेकाहीँ तपाईँहरूबाट किनेको बाइकलाई हामीले 2-4 महिनासम्मलाई पनि होल्ड गराएर बेच्नुपर्ने हुन्छ। भनेपछि हामीले लगानी गरेको पैसालाई चाहिँ अलिकति ब्याज दरमा पनि जोड्नुपर्ने हुन्छ। हुन त तपाईँहरूलाई लाग्न सक्छ कि मैले चाहिँ यति सस्तोमा बेचेँ अथवा चाहिँ हामीबाट रिकन्डिसनले लिँदाखेरि यति सस्तो भन्छ, बेच्दा महँगो भन्छ भनेर, त्यो कहिले पनि नसोच्नुहोस्। तपाईँहरूलाई आफूले चढेको चिज, हामीलाई पनि हामीले बेच्नुपर्ने चिज, सबै चिजहरू राम्रो लाग्छ। तपाईँहरू आउनुभयो भने हामीसँग रिकन्डिसनका बाइकहरू लिन खोज्दा आउनुहुन्छ। 4 लाख 5 लाख पर्ने बाइक तपाईँहरूलाई हामीले जम्मा 1 लाख 1.5 लाखमा दिइराखेका हुन्छौँ, 70-80 हजारमा दिइराखेका हुन्छौँ भने त्यस्ता बाइकमा पनि तपाईँहरूले सोरुमको लुक्स खोज्नुहुन्छ। यहाँतिर अलिकति स्क्र्याच भयो भने ओहो यहाँ चाहिँ अलिकति यस्तो भएर रहेछ, गएको रहेछ भनेर भन्नुहुन्छ। भनेपछि तपाईँहरूले एकचोटि के गर्नुहोस् भने रिकन्डिसनवालाहरूको ठाउँमा पनि बसेर हेर्नुहोस्। सबै रिकन्डिसनले यस्तो चिटिक्क बनाएर तपाईँहरूलाई दिन्छ भन्ने हुँदैन। कतिपय ठाउँमा जस्तो किन्छन् त्यस्तै बेचिदिन्छन्, 4-5 हजार रुपियाँ फाइदा खान्छन् त्यस्तै बेचिदिन्छन् है त। हो, यो कारणले गर्दा तपाईँहरूलाई अलिकति महँगो पर्न जाने हो। विशेष गर्दा म के भन्छु भने तपाईँहरू आफूले बाइक चढिराख्नु भएको छ, तपाईँलाई आवश्यकता छ भने तपाईँहरूले सानो एउटा जस्तै इन्जिनबाट हल्का चाहिँ मोबिल लिकेज गर्न थाल्यो भनेपछि ओहो ठुलो समस्या आयो, अब यसलाई सल्टाउनै पर्छ, बेच्नै पर्छ भन्न भन्नुहुन्छ। अब तपाईँहरू 8-9 हजार रुपियाँ खर्च गर्न डर मान्नुहुन्छ इन्जिनमा, अनि बेच्न खोज्नुहुन्छ, बेच्न खोज्दाखेरि भाउ राम्रो खोज्नुहुन्छ, त्यसरी त भएन नि त। त्यस कारणले आफूले चढ्ने चिजलाई चाहिँ सकेसम्म तपाईँले चाहिँ एकदम फुल एन्ड फाइन बनाउनुपर्छ क्या, होइन, फिट एन्ड फाइन बनाउनुपर्छ। त्यो भएको कारणले गर्दा यदि सकेसम्म बाइक नबेच्नुहोस्, तपाईँहरूले चाहिँ बाइक आफूले बनाएर चढ्नुहोस् भन्छु। ल अब धेरै लामा चाख्ला कुरा नगरिकन म तपाईँहरूलाई चाहिँ नि हाम्रो बाइकहरूको विषयमा जाँदैछु। ल, हामीसँग यति बेला चाहिँ एकदमै सोरुमको लुक्समा चरचिटिक्क भएर आइसकेको बाइक 220 65 लटको बाइक आएको छ भने यो 65 लटको बाइक हामीले चाहिँ एकदमै डेन्ट पेन्ट गरेर चिटिक्क पारेर कुनै ठाउँमा पनि कम्प्लेन नराख्ने तरिकाले एकदम A1 तरिकाले यसको तपाईँको आज सिट कभरहरूदेखि लिएर सब हामीले न्यू हालिदिएको होइन, सब कुराहरू खर्च गरेर ट्याक्क पारेर राखिदिएका छौँ। यो बाइक चाहिँ लिन चाहनुहुन्छ भने यो बाइकको मूल्य हो जम्मा 1,15,000 है त। यो बाइक तपाईँहरूले 1,15,000मै पाउन सक्नुभयो। त्यसै गरी हामीसँग छ अर्को 220कै बाइक छ, यो पनि एकदम फुल फ्रेस, राम्रो मान्छेले चढेको, एकदमै सुरक्षा गरेर चढेको बाइक 220मै। यदि यो 220 लिन चाहनुहुन्छ भने यसको पनि हामीले जम्मा राखिदिएका छौँ 83 लटको 1,42,000 है त। ओके, त्यसै गरी हामीसँग एनएस चढ्छु 200मा भन्नुहुन्छ भनेपछि हामीसँग 200मा एनएस पल्सर बाइक आइसकेको छ र यो पनि एकदमै राम्रो बबाल कन्डिसनमा छ। यसको पनि हामीले लगभग तपाईँको राखिदिएका छौँ, यो पनि 83 लटकै हो भने जम्मा राखिदिएका छौँ 1,40,000मै है त। अनि त्यसै गरी हामीसँग रहेको छ साइनको बाइक। यदि चाहिँ पठाउ गरेर खान्छु, दुःख सुख गर्छु भने पठाउ चलाएरै बुढी पाल्छु भन्नुहुन्छ भने साइन बाइक आइसकेको छ 41 लटमा एकदम फुल फ्रेसमा जम्मा तपाईँको 75,000मा आयो है त्यो। र त्यसै गरी हामीलाई अहिले चाहिँ पछिल्लो चरण धेरै जसोले चाहिँ नि पल्सरहरूको भेराइटी खोज्ने भएका कारणले गर्दा हामीले पल्सरै पल्सर अलिकति बढी ल्याएका छौँ। र हिजो अस्ति मात्रै हामीसँग यो कलरमा 4-5वटा पल्सरहरू थियो 150को भने अहिले चाहिँ जम्मा यहाँ चाहिँ यो कलरको जम्मा दुईवटा बाँचिया छ अहिले। अब हामीसँग छ यो पल्सर तपाईँको चाहिँ 130 लटको एकदम फ्रेस कन्डिसनमा होइन, बवाल कन्डिसनमा। यसमा चाहिँ तपाईँको कुनै पनि बार्गेनिङ छैन, यसमा कुनै पनि डिस्कस छैन होइन। जम्मा हामीले 1,70,000 राखिदिएका छौँ भने यो 2021 मोडेलको है त। अनि त्यसै गरी तपाईँको 55 लटको बाइक लिन्छु, अलिकति सस्तै चाहिन्छ 150मा होइन भन्नुहुन्छ भने पनि यो पनि एकदमै चरचिटिक्क सोरुम लुक्समै छ होइन। सबै कुराहरू हामीले डेन्ट पेन्ट गरेर चिटिक्क पारेर राखिदिएका छौँ। तपाईँले खर्च गर्नुपर्ने केही पनि छैन। खर्च गर्ने भनेको तेल हाल्ने हो, चढ्ने हो, कुद्ने हो है त, त्यति मात्रै छ। यसको पनि हामीले जम्मा राखिदिएका छौँ 93,000 रुपियाँ। यदि हाम्रो भिडियो हेरेर आउनुभयो भने त्यसलाई पनि अलिअलि तलमाथि चाहिँ गरौँला है त। त्यसै गरी हामीसँग अर्को छ, आज त्योभन्दा नि सस्तोमा चढ्छौँ भन्नुहुन्छ भनेपछि हरियो कलरमा एकदमै बबाल हामीले फुल कन्डिसन बनाएर राखिदिएको। आज तपाईँको त अरू त अरू छ, हामीले यो हेडलाइटको सिसाहरू पनि न्यू नै चेन्ज गरिदिएको हो। लगभग यसको धेरै चिजहरू नयाँ नै छ, वायरिङहरू सबै नयाँ, भर्खरको सबै चिजहरू नयाँ नै गरिदिएका छौँ। यसको चाहिँ हामीलाई यो बाइक उठाएर बेच्दाखेरि चाहिँ अहिले भन्नुपर्दाखेरि तपाईँको 12-15 हजार कति माइनसमा छौँ। यो पनि फिक्स रेट हो, यसमा चाहिँ हामीले धेरै घटाउन मिल्दैन। यदि यो लिन चाहनुहुन्छ भनेपछि त्यत्तिकै पनि हामी माइनस भएर नै तपाईँहरूलाई 65,000मा यो दिनेछौँ। ओके, त्यसै गरी तपाईँहरूले चाहिँ नि गरिखानाका लागि यदि तपाईँहरूको दुध डेरी छ होइन, अथवा तपाईँहरूसँग भैँसी छ, गाई छ, दुध डेरीकोबाट चाहिँ दुध डेरी पसलसम्म पुग्नुपर्ने छ होइन, गाउँठाउँका लागि पनि उपयुक्त, तपाईँको उकालो ओह्रालो एकदमै बबाल तरिकाले चढ्ने होइन, एकदम नयाँ डिजाइनको पनि हेर्दाखेरि पनि मान्छेले आँखा लगाउने खालको, जसले पनि हो यो के चाहिँ आयो हँ भने जस्तो देखिने खालको तपाईँको यो चाहिँ प्रायःजसो दुबई, कतार, साउदीतिर चाहिँ नि बालुवा खानीमा मात्रै बालुवा उडाउँदै देखिने चिज अहिले चाहिँ कपिल रिकन्डिसनमा छ। यसको लागि तपाईँको चाहिँ के छ भने हामीले यहाँ डिजाइन बनाउँदा बनाउँदा छोडेका छौँ। यहाँ लभको चित्र बनाइएको छ, यसलाई पनि आज हामीले फुल अरू मोडिफाई गर्ने भन्ने कुराकानी थियो। सायद अब हामीले यहाँ नै राख्नुपर्ने भयो भनेपछि केही समय बिकेन भने हामी यसलाई सायद डिजाइन अझै निकाल्छौँ होला, अझै राम्रो बनाएर हामीले यहाँ सोपिसको लागि राख्छौँ भने अहिले अब यदि तपाईँहरू लिन चाहनुहुन्छ केही गर्नका लागि अथवा बच्चा बच्चीका लागि पनि तपाईँलाई बच्चा बच्चीलाई चलाउन चाहनुहुन्छ, घुमाउन चाहनुहुन्छ, उनीहरूलाई चाहिँ खेल्नको लागि अथवा सिक्नको लागि पनि, यो त ठुला मान्छेलाई पनि सिक्न काम लाग्छ, साना मान्छेलाई पनि सिक्न काम लाग्छ है। फेरि तपाईँको एकदम इजी छ चल्नलाई, कम्तीमा पनि 50-60 स्पिडमा जान्छ भने तपाईँको माइलेजको कुरा गर्नुहुन्छ भने माइलेज पनि तपाईँको यसले लगभग यसको कम्पनीले दिएको भनेको 50को हो भनेपछि नर्मली पनि तपाईँको 40-45 त मजाले माइलेज दिन्छ नै यसले। भनेपछि तपाईँको यसमा चाहिँ हिरो होन्डाको इन्जिन फिट गरिएको छ। तपाईँहरू यो लिन चाहनुहुन्छ, व्यवसायको लागि गर्न चाहनुहुन्छ भने यहाँ पनि तपाईँले डिजाइन निकालेर यतातिर चाहिँ दुधका भाँडाहरू बोक्ने अथवा पानीका भाँडाहरू बोक्ने अथवा तपाईँले चाहिँ अलिकति ठुलै ठाउँ बनाएर अलि स्पेस बनाएर केही न केही व्यवसाय गर्छु भने नि व्यवसाय पनि गर्न मिल्ने एकदमै राम्रो खालको सस्तोमा आइसकेको छ। यसको मूल्य चाहिँ हामीले जम्मा 1,25,000 राखेका छौँ। यो चढाएर कुद्नुभयो भने तपाईँहरूलाई ट्राफिकले पनि समाउँदैन, तपाईँको चाहिँ यसमा भनौँ न बिल बुक पनि चाहिएन, लाइसेन्स पनि चाहिएन है त। त्यस्तो खालको हो यो। यो तपाईँहरूलाई आयो 1,25,000मा।
र त्यसै गरी हामीसँग चाहिँ अर्को आइसकेको छ ड्यासको है त। ड्यासको स्कुटर आइसकेको छ भने हामीले यसको मूल्य तपाईँको चाहिँ 72 लटको जम्मा चाहिँ हामीले यसलाई दिइरहेका छौँ 70,000मा है त। यो चाहिँ तपाईँलाई फिक्स प्राइस हो, यसमा चाहिँ नो डिस्काउन्ट हैन। त्यसै गरी हामीसँग चाहिँ अर्को ड्यासकै लिन्छु भन्नुहुन्छ भने यो चाहिँ 71 लटको, यसमा चाहिँ हामीले अलिकति खर्च गरेका छौँ, त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि अलिकति थोरै त्योभन्दा महँगो पर्छ, यसलाई 75,000मा ग्राफ गर्न सक्नुभयो है त। त्यसै गरी हामीसँग अर्को छ सुजुकी। सुजुकी लेटेस्टमा चढ्न चाहनुहुन्छ भने यो चाहिँ एकदमै सोरुमबाट मात्रै सर्भिसिङ गरिएको, अहिलेसम्म पनि कुनै वर्कसपहरूमा नराखिएको सिङ्गल ह्यान्डेड बाइक, जम्मा चाहिँ तपाईँको 21,000 मात्रै कुदेको छ भने तपाईँको 2021 मोडलको सुजुकी लिन चाहनुहुन्छ भने यसलाई चाहिँ तपाईँ 1,10,000 मात्रै तिरेर लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हामीसँग रहेको छ होन्डाको डियो। यदि स्कुटर चढ्न चाहनुहुन्छ, तपाईँहरूलाई चाहिँ डियो स्कुटर चाहिराखेको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा राखेका छौँ 1 लाख रुपियाँ। यसको चाहिँ फिक्स प्राइस हो 67 लटको, यसमा नि हामीलाई कुनै केही फाइदा छैन, फाइदै नखाएर दिन खोजिरहेको हो। र त्यसै गरी हामीसँग होन्डाको अर्को डियो छ, यो कलरमा चढ्न चाहनुहुन्छ भने तपाईँको 86 लटको, यसको पनि लगभग फिक्स प्राइस नै हो 1,35,000। यो पनि जेन्युन मान्छेले चढेको हो, सिङ्गल ह्यान्डेड हो, जम्मा 26,000 मात्रै कुदेको छ भने तपाईँको चाहिँ साउन्डहरू यताउता भन्नुहुन्छ भने फुल नयाँ सोरुमबाटै निकालेको जस्तो चाहिँ साउन्डहरू दिन्छ यसले, बबाल राम्रो कन्डिसन छ। ओके, ल हाम्रो कपिल रिकन्डिसनमा भएका बाइक स्कुटरहरू त मैले तपाईँहरूलाई देखाइ नै सकेँ र तपाईँहरूलाई यहाँ देखाएका बाइकहरू स्कुटरहरू कुनै मन परेका छन् र लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाईँ चाहिँ हाम्रो लोकेसन कहाँ हो भन्नुहुन्छ भने काठमाडौँ सामाकोशी चोकबाट ग्रिन सिटी हस्पिटल जाँदै गर्दा 8-10 घर यता र ग्रिन सिटी हस्पिटलबाट सामाकोशी आउँदै गर्दा 8-10 घर यता बिचमा चाहिँ हाम्रो कपिल रिकन्डिसन छ। तपाईँहरू आएर यहाँका बाइकहरू स्कुटरहरू हेर्न सक्नुहुन्छ, मजाले चाहिँ तपाईँको अब टेस्ट ड्राइभ गरेर लिन सक्नुहुनेछ। र मैले तपाईँहरूलाई जुन तरिकाले भिडियोमा मूल्यहरू बताएको छु, कुनै चाहिँ फिक्स नै छन् भने कुनै कुनैमा चाहिँ तपाईँहरूलाई अलिकति तलमाथि मिलाएर पनि आउनेछ। र साथसाथै यदि तपाईँहरूसँग कुनै पनि बाइकहरू स्कुटरहरू बिक्री गर्नुपर्नेछ अथवा तपाईँहरूले किन्नुपर्नेछ भने तपाईँहरूले सम्झिनुपर्ने हुन्छ कपिल रिकन्डिसनलाई। तपाईँका जुनसुकै बाइकहरू पनि अथवा इन्जिन गएर बसेका छन् अथवा चाहिँ तपाईँहरूको कुनै खर्च धेरै खर्च आउने भएका छन्, तपाईँहरूले खर्च गर्न सक्नुभएको छैन, बरु यसलाई बेच्न पाए हुन्थ्यो यो घरमा थन्काउनुभन्दा भनेर चाहिँ त्यस्तो खालको सोच विचार बनाउनु भएको छ भने तपाईँहरूले ल्याउन सक्नुहुन्छ कपिल रिकन्डिसनमा। र हामीले कपिल रिकन्डिसनमा ल्याउनु भयो भने यसो सबै कुराहरू खर्च पर्च कटाएर हामीले तपाईँहरूबाट राखिदिनेछौँ भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। र साथसाथै धेरैले नम्बर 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 भन्नुहुन्छ, मोबाइल नम्बरका कुराहरू, अब मोबाइल नम्बर मैले तपाईँहरूलाई भनिदिएको पनि हुन्छ, हाम्रो डिस्क्रिप्सनमा पनि हुन्छ। 9708374053मा कल गर्नुहोला र तपाईँले हाम्रा यहाँ भएका बाइक स्कुटरहरूको विषयमा जानकारी लिन सक्नुहुनेछ साथीहरू। ल मैले तपाईँहरूलाई अघि सुरुमा पनि भनिदिइसकेको छु, बाइक रिकन्डिसनले लिँदा अलि सस्तो र दिँदा अलिक महँगो किन दिन्छ त भन्ने कुरा त मैले तपाईँहरूलाई जानकारी पनि दिइहालेँ। यदि बुझ्नु भएको छैन भने अर्कोचोटि फेरि कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु है त। धन्यवाद।